नमस्कार सम्पूर्णलाई कोटी कोटी प्रणाम छ। जब हामी निराश हुन्छौँ नि, मनमा सबै निराशा, दुःख, उल्झन आदि नकारात्मक विचारहरूले घेरिरहेको हुन्छ कि नकारात्मकताको भेल पो आएको हो कि जस्तो लाग्छ। हाम्रो मन नि हाम्रो शरीरभन्दा निकै गुणा ठुलो छ, त्यो कुरा हामीलाई थाहै छैन। त्यसैले हामीभित्र अहङ्कार पनि छ, स्मृति पनि छ अनि अवचेतन मन पनि छ। मानिस सर्वश्रेष्ठ प्राणी हो, किनकि वैज्ञानिक, दार्शनिक र पूर्वजहरूका अनुसार यो सृष्टिमध्येकै प्रभावशाली, जटिल र प्रतिभा भएको क्रियाशील जीव नै मानिस हो। हाम्रो भौतिक शरीरभित्र अर्को पनि दुनियाँ छ जसलाई अवचेतन मन पनि भनिन्छ, जुन हर पल हर बखत हामीसँगै रहन्छ। त्यससँग संवाद कसरी गर्ने, हाम्रो खुसीको लागि त्यो मनलाई कसरी मोड्न सकिन्छ, त्यसबारेमा थाहा पाइराख्नु पर्दछ र हाम्रो दैनिक दिनचर्यालाई बदल्नु पर्दछ। योजना बनाएर क्रमबद्ध रूपले हाम्रा व्यवहारहरूलाई त्यसै बमोजिम ढाल्नु पर्दछ। नकारात्मक विचारहरूलाई आउन दिनु हुँदैन, सुखद र सकारात्मक विचारतिर मोड्न सक्नुपर्दछ। सुन्दा निकै कठिन लाग्न सक्दछ, तर दिनहुँ र निरन्तर प्रयासले यो सत्य साबित हुन सक्दछ। हामीले परिकल्पना सुखद गर्नुपर्दछ, सुखद सोच्नुपर्दछ र सुखद क्षणलाई आमन्त्रण गर्नुपर्दछ। सधैँ गर्नुपर्दछ, निरन्तर रूपमा गरिरहनु पर्दछ। हाम्रो मनमा नकारात्मक कुराहरू धेरै हुन्छन्, तिनीहरू डेरा बनाएर बसेका हुन्छन्। हामीले धेरै नै दुःख गरेका छौँ, दुःख भोगेका छौँ, दुःखसँगै आँसुका घुट्का पिएका छौँ। त्यो कुराहरू हाम्रो मनमा फेरि फेरि आइरहन्छन् अनि हामीलाई अरूले दुःख दिएको पीडा छ नि, जीवनमा भयङ्कर घटनाहरू घटेका छन्, त्यो पनि हामीले सहेका छौँ। यस्ता कुराहरूलाई बाहिर फाल्नका लागि सारा नकारात्मकताहरूलाई डिलिट गर्न सक्नुपर्दछ। त्यो छिट्टै डिलिट हुँदैन, किनकि यी सबै कुराहरू घट्न त वर्षौँ लागेको थियो नि, त्यो मेटिन पनि समय लाग्छ। यो डिलिट पनि बिस्तारै हुन्छ, प्रयास भने निरन्तर गरिरहनु पर्दछ। जब दुःखहरू डिलिट हुँदै जान्छन्, नकारात्मकताहरू पनि भाग्न थाल्दछन् नि, अनि बिस्तारै खुसी भित्रिन थाल्दछ। त्यो पनि आफैबाट, आफ्नो शरीरबाट भित्रिन थाल्दछ। हाम्रो शरीरमा खुसी भित्रिन थाल्दछ। हाम्रो अवचेतन मनलाई सक्रिय गराउने अर्को उपाय हो आफ्नो हरेक दिनको सुरुवात खुसियालीबाट गर्नुपर्दछ। हरेक दिन बिहानै उठ्ने बित्तिकै यी हाम्रा करोड भन्दा बढी महँगा हातहरू र हत्केलाहरूको दर्शन गर्नुपर्दछ। हातका रेखाहरू हेर्नुपर्दछ। रेखाहरूलाई हेर्दै सुखद परिकल्पना गर्नुपर्दछ अनि यी पौरखी हातलाई हेरेर सुखद परिकल्पना गर्नुपर्दछ। हाम्रो संस्कारमा बिहान हात हेर्दा मन्त्रहरूको उच्चारण गर्ने प्रचलन छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दा, प्रभाते करदर्शनम। बिहानको नित्य कर्म सकेर एकछिन ध्यान मुद्रामा बसेर आफ्नो सुस्वास्थ्य र दीर्घ जीवन, सुखी र खुसीको परिकल्पना गर्नुपर्दछ। आफ्ना इष्टदेवसँग पनि सुखद भविष्यको आशीर्वाद माग्नुपर्दछ। भगवानलाई पनि हालसम्मका प्रत्येक उपलब्धिहरूप्रति धन्यवाद दिन सक्नुपर्दछ अनि आफ्ना सन्तान र आफ्नो परिवारको सुखद भविष्य, सुस्वास्थ्य, दीर्घायुको आशीर्वाद माग्न भुल्नु हुँदैन। पर्याप्त निन्द्राले पनि जीवनमा खुसी आउनेछ। निन्द्रा पनि मानिसलाई सर्वोत्तम बनाउने कुरामा बाधक बन्न सक्दछ। थाकेको शरीर अनिन्द्रामा मानिसको खुसी हराउँछ। त्यसैले नित्य 6 देखि 8 घण्टा आराम गर्नुपर्छ। हाम्रो सोचाइलाई व्यापक बनाउँदै लैजानु पर्दछ। असल नियतसाथ लक्ष्य निर्धारण गरेर आफ्नो उद्देश्य प्राप्त गर्न सहजता प्राप्त हुन्छ। चुनौतीलाई सामना गर्न सोचाइलाई व्यापक बनाउनै पर्दछ। ठुलो मनले ससाना समस्याहरूलाई पार लगाउन सक्दछ। यो ब्रह्माण्डले हामीलाई चाहेको कुरा प्रदान गर्न सक्दछ। त्यसैले ब्रह्माण्डसँग ती सम्पूर्ण कुराहरू भन्नुपर्दछ कि जुन हामीलाई चाहिएको छ। हामीले सम्पूर्ण कुराहरू सकारात्मक मात्र माग्नु पर्दछ। कडा मेहनत गर्नुपर्दछ। बिना परिश्रमको केही पाइन्छ भनेर सोच्नु मूर्खता हो। आफूले आफूलाई विश्वास गर्नुपर्दछ। आफूभित्रको मलाई विश्वास गर्नुपर्दछ। अब त सर्वश्रेष्ठ हुने नै छ भनेर विश्वास गर्नुपर्दछ। हामीभित्र सद्गुणहरू पनि छन्। हामीले हाम्रा सद्गुणहरूलाई हाम्रो अहङ्कारको रक्षा खातिर प्रयोग गरेका छौँ। हामीभित्र भएको बुद्धिलाई पनि अहङ्कारकै रक्षाको खातिर प्रयोग गरेका छौँ। धैर्यतालाई कर्तव्य पुरा गर्न भनेर प्रयोग गर्दछौँ। त्यसको साटो हामीले त्यो सद्गुणलाई, बुद्धि र विवेकलाई र धैर्यतालाई धर्म, चेतना र सत्यको लागि प्रयोग गर्नुपर्दछ। अनि मात्र हामीमा भगवानले निवास गर्नुहुन्छ, जसबाट हामीले हाम्रो सत्ता बचाउनु पर्दैन। हामीले हामीसँग असत्य पालेका छौँ, अहङ्कार पालेका छौँ। यी दुईले हामीभित्र राक्षसी स्वभावलाई जन्म दिएका छन्। त्यसलाई मार्नको लागि हामीले ध्यान गर्नुपर्छ। हाम्रो गलतीलाई हामीले माफ माग्न सक्नुपर्दछ। अहङ्कारलाई फाल्न सक्नुपर्दछ। यो ब्रह्माण्डले हामीलाई चाहेको कुरा प्रदान गर्न सक्दछ। त्यसैले ब्रह्माण्डसँग ती सम्पूर्ण कुराहरू भन्नुपर्दछ जुन हामीलाई चाहिएको छ। तर हामीले सम्पूर्ण कुराहरू सकारात्मक मात्र माग्नुपर्दछ। कडा मेहनत गर्नुपर्दछ। बिना परिश्रम केही पाइन्छ भन्नु मूर्खता हो। आफूले आफूलाई विश्वास गर्नुपर्दछ। आफूभित्रको मलाई विश्वास गर्नुपर्दछ। अब त सर्वश्रेष्ठ हुने नै छ भनेर विश्वास गर्नुपर्दछ। हामीले हामीसँग असत्य पालेका छौँ, अहङ्कार पालेका छौँ। यी दुईले हामीभित्र राक्षसी स्वभावलाई जन्म दिएका छन्। त्यसलाई मार्नका लागि हामीले ध्यान गर्नुपर्दछ। हाम्रो गलतीलाई हामीले माफ माग्न सक्नुपर्दछ। अहङ्कारलाई फाल्न सक्नुपर्दछ। असत्यलाई फाल्न सक्नुपर्दछ। जब जब हामी सत्य बोल्छौँ, सत्य सोच्छौँ, सत्य गर्छौँ र सत्य सुन्न थाल्दछौँ नि, हामीभित्रको अहम पनि बिस्तारै भाग्न थाल्दछ। जब हामी अरूलाई दुःख दिएकोमा पछितो मान्न थाल्दछौँ र भगवानसँग माफी माग्न थाल्दछौँ, अनि मात्र अहङ्कारको जरा हल्लन थाल्दछ। अनि बिस्तारै बिस्तारै अहङ्कार भाग्न थाल्दछ। अनि मात्र अवचेतन मनले काम गर्न थाल्दछ। अवचेतन मनको जन्म सत्यबाट हुन्छ, निस्वार्थबाट हुन्छ, त्यागबाट हुन्छ। जब सत्य हाबी हुन थाल्दछ, निस्वार्थले बास गर्न थाल्दछ, अनि मात्र भगवानले बास गर्न थाल्नुहुन्छ, अनि मात्र अवचेतन मनको यात्राको सुरुवात हुन थाल्दछ। जब हामी निराश हुन्छौँ नि, मनमा सबै निराशा, दुःख, उल्झन आदि नकारात्मक विचारहरूले घेर्दछन्। लाग्छ कि नकारात्मकताको भेल पो आएको हो कि जस्तो लाग्दछ। हाम्रो मन नि हाम्रो शरीरभन्दा निकै ठुलो हुन्छ, त्यो कुरा हामीलाई थाहै छैन। त्यसैले हामीभित्र अहङ्कार पनि छ, स्मृति अथवा सम्झना पनि छ, अनि अवचेतन मन पनि छ। मानिस सर्वश्रेष्ठ प्राणी हो, किनकि वैज्ञानिक, दार्शनिक र पूर्वजहरूका अनुसार यो सृष्टिमध्येकै प्रभावशाली, जटिल र प्रतिभा भएको क्रियाशील जैविक शरीर नै मानिस हो। हाम्रो भौतिक शरीरभित्र अर्को पनि दुनियाँ छ, जसलाई अवचेतन मन पनि भनिन्छ, जुन हर पल हर बखत हामीसँगै रहन्छ। त्यससँग संवाद कसरी गर्ने, हाम्रो खुसीको लागि त्यो मनलाई कसरी मोड्न सकिन्छ, त्यसबारेमा थाहा पाउनु पर्दछ र हाम्रो दैनिक दिनचर्यालाई बदल्नु पर्दछ। योजना बनाएर क्रमबद्ध रूपले हाम्रा व्यवहारहरूलाई त्यसै बमोजिम ढाल्नु पर्दछ।
अवचेतन मनले हाम्रो शरीरभित्रका सम्पूर्ण नकारात्मकताहरूलाई जरैदेखि फालिदिन्छ। हाम्रा सम्पूर्ण रोगहरू निको हुन्छन्। नकारात्मक सोच विचारहरूलाई बदलिदिन्छ। हाम्रा सम्पूर्ण समस्याहरू निदान गरिदिन्छ, किनकि हामी हरेक समस्याको दोषी अरूलाई देख्दछौँ। अर्काको चिन्ता गरेर अरूलाई सपार्न खोजेर हाम्रो अमूल्य जीवनलाई अर्काकै लागि उपयोग गर्दछौँ। हाम्रो मस्तिष्कलाई अरूको बारेमा सोच्न लगाएर दूषित बनाउँछौँ, तर हाम्रो खराबी नदेखेर नचिनेर हामी आफूतिर ध्यानै दिँदैनौँ। त्यसैले जब अवचेतन मनको जागरुकता हुन्छ, त्यो सँगै हामी आफूलाई सच्याउन थाल्दछौँ अनि मात्र हाम्रो जीवनमा सकारात्मकता आउन थाल्दछ। अवचेतन मनको जन्म सत्यबाट हुन्छ, निस्वार्थबाट हुन्छ, त्यागबाट हुन्छ। जब सत्य हाबी हुन थाल्दछ, निस्वार्थले वास गर्न थाल्दछ, अनि मात्र भगवानले वास गर्नुहुन्छ, अनि मात्र अवचेतन मनको यात्राको सुरुवात हुन्छ। हवस् त सज्जनवृन्द, हजुरहरूलाई कोटि कोटि धन्यवाद छ। नमस्ते, बाई।